Hello everyone, welcome to my channel. आजको यस भिडियोमा चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सीको बारेमा जानकारी गरिएको छ। भ्याकेन्सीको लागि चाहिँ मिनिमम एजुकेसन क्वालिफिकेसन भनेको चाहिँ हजुरहरूको एसएलसी वा सी कम्प्लिट हुनुपर्ने हुनेछ। भ्याकेन्सी ओपन भएको मिति रहेको छ 2081 साल 1 महिना 25 गते चाहिँ भ्याकेन्सी प्रकाशित मिति हो। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त यस संस्थाले हाल 73 जिल्लामा 156 शाखा कार्यालयहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको राष्ट्रिय स्तरको यस संस्थाको शाखा कार्यालयहरूमा देहाय बमोजिमका योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेल vacancy@diproxbank.com.np मार्फत आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी यस संस्थाले तोकेको ढाँचामा हरितपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर भन्नुभएको छ। हजुरहरूले चाहिँ भ्याकेन्सी अप्लाई गर्नको लागि चाहिँ उहाँहरूको इमेल एड्रेस vacancy@diproxbank.com.npमा बाट पनि सेन्ड गर्न सक्नुहुन्छ अथवा चाहिँ हजुरहरूले उहाँहरूको कार्यालय सीतापाइलामा रहेको छ, त्यहाँ गएर पनि आवेदन चाहिँ बुझाउन सक्नुहुनेछ है। हजुरहरूले चाहिँ 15 दिनभित्र चाहिँ यो भ्याकेन्सी चाहिँ भरिसक्नुपर्ने हुनेछ है, आवेदन दिइसक्नुपर्ने हुनेछ। भ्याकेन्सी रहेको छ, पद रहेको छ सहायक प्रशिक्षार्थीको लागि चाहिँ यो खोलिएको। आवश्यक सङ्ख्या चाहिँ केही सङ्ख्या मागिएको छ। श्रेणी रहेको छ सहायक श्रेणीको लागि चाहिँ यो विज्ञापनबाट मागिएको छ। त्यसै गरी न्यूनतम शैक्षिक योग्यता भनेर लेख्नु भएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम एससी वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। हजुरहरूको चाहिँ मिनिमम पनि एसएलसी वा एससी चाहिँ हजुरहरूको क्लियर भएको हुनुपर्नेछ। 10 जोड 2 स्नातक उत्तीर्ण गरेका उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेर भन्नुभएको छ। यदि हजुरहरूले चाहिँ प्लस 2 क्लियर गर्नुभएको छ अथवा ब्याचलर पनि हजुरहरूको क्लियर छ भने चाहिँ अझ प्राथमिकता दिइनेछ भनेर भन्नुभएको छ। अनि त्यसै गरी अतिरिक्त योग्यता भनेर राख्नु भएको छ। कम्प्युटर सम्बन्धी दक्ष र मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएका उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनेछ है। हजुरहरूसँग चाहिँ यदि हजुरहरूको कम्प्युटर ट्रेनिङ पनि छ होइन, हजुरहरूलाई कम्प्युटर चलाउन आउँछ र हजुरसँग मोटरसाइकलको लाइसेन्स छ भने चाहिँ हजुरहरूलाई प्राथमिकता दिइनेछ भनेर भन्नुभएको छ। प्रशिक्षणको क्षेत्र भनेर लक्षित वर्ग र तोकिएको स्थानमा गई समूह निर्माण, बचत कर्जा परिचालन, लघुवित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरू गर्न प्रशिक्षण दिइनेछ भनेर भन्नुभएको छ। परीक्षाको किसिम फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। उमेर रहेको छ दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 34 वर्ष ननागेको, 34 वर्ष महिलाको हकमा चाहिँ थप 5 वर्ष हुनेछ है। अनि छनौट सूची भनेर राख्नुभएको छ। प्राप्त आवेदनहरू वित्तीय संस्थाले निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गरिनेछ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई फिल्ड अवधारणा पश्चात उपयुक्त देखिएमा अन्तर्वार्तामा सहभागिता गराइनेछ भनेर भनेको छ है। हजुरको छनौट सूचीमा चाहिँ पहिला सुरुमा हजुरलाई फिल्ड अवधारणा गराइन्छ, त्यसपछि मात्र इन्टरभ्यूको लागि चाहिँ बोलाइनेछ भनेर भन्नुभएको छ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारलाई मात्र सहायक परीक्षार्थीको रूपमा नियुक्ति गरिनेछ। छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले तोकेको कार्यालयमा गई काम गर्नुपर्ने हुन्छ है। प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार उपलब्ध गराइनेछ। प्रशिक्षणमा रहेका प्रशिक्षार्थीहरूलाई स्थायी सेवामा प्रवेशको लागि खुल्ला प्रतियोगिताको परीक्षा सञ्चालन गरिनेछ। खुल्ला प्रतियोगिताको परीक्षा अन्तर्गत लिखित, मौखिक तथा तोकिए बमोजिमको प्रतियोगितात्मक परीक्षाको सम्पूर्ण प्रक्रिया समावेश भई उत्तीर्ण परीक्षार्थीहरूलाई प्रशिक्षण अवधिको कार्य सम्पादनको आधारमा मात्र संस्थाको नियमअनुसार कनिष्ठ कार्यक्रम सहायक पदको परीक्षणकालमा नियुक्ति गरिनेछ भनेर भन्नुभएको छ है। दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट https://www.diproxbank.com.np/ss/upload/file/media यहाँ दिएको अनुसार होइन, एप्लिकेसन फर्म पिडिएफबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ है। संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने अधिकार यस वित्तीय संस्थाको पदपूर्ति समितिमा सुरक्षित रहनेछ। यसरी चाहिँ डिप्रोक्स लघु वित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ सहायक प्रशिक्षार्थी पदको लागि चाहिँ भ्याकेन्सी ओपन भएको छ। यदि हजुरको एसएलसी वा एससी क्लियर छ भने चाहिँ हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है, आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनुको लागि चाहिँ यहाँ भनेको जस्तै इमेल एड्रेसमा सेन्ड गर्न सक्नुहुनेछ अथवा चाहिँ हजुरहरूले त्यहाँ कार्यालयमा गएर चाहिँ सेन्ड गर्न सक्नुहुनेछ है। कार्यालयमा गएर चाहिँ आवेदन दिन सक्नुहुनेछ। हजुरहरूले चाहिँ यो फर्म पनि भर्नुपर्ने हुनेछ है। फर्मको लागि चाहिँ यहाँ दिएको लिङ्कमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुनेछ। यो लिङ्कमा क्लिक गरेर चाहिँ अथवा यो लिङ्कलाई होइन, लिङ्कबाट चाहिँ हजुरहरूले खोल्न सक्नुहुनेछ। डिप्रोक्स लघुवित्तको पेजमा गएर चाहिँ हजुरहरूले भेट्न सक्नुहुनेछ है। यो फर्म चाहिँ त्यहाँ हुनेछ है, हजुरहरूले डाउनलोड गर्नुहोला। अनि डाउनलोड गरेपछि त्यहाँ दिएको अनुसार चाहिँ हजुरहरूले के के मागिएको छ त्यही अनुसार भर्नुहोला। यहाँ मैले पनि यहाँ क्लिक गरेपछि यस्तो फर्म देखिएको छ होइन। यो फर्ममा चाहिँ यहाँ मागेको अनुसार नाम, ठेगाना, हजुरहरूको के के सोधिएको छ है, सम्पूर्ण विवरणहरू भर्नुहोला। हजुरहरूले यसरी सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुनेछ है। अनि त्यसै गरी यो फर्म भर्नुको साथसाथै चाहिँ हजुरहरूले आफ्नो योग्यता, अनुभव, नागरिकताको प्रमाणपत्र चाहिँ संस्थाको वेबसाइट के अरे यो इमेल एड्रेसमा सेन्ड गर्नुहोला अथवा चाहिँ हजुरहरूले अब संस्थामै जानुहुन्छ भने त त्यहाँ कार्यालयमा गएर चाहिँ अब बुझाउन सक्नुहुनेछ है। यसरी चाहिँ हजुरहरूले यो डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, हजुरहरूले यसरी चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। त्यस्तै नयाँ भ्याकेन्सीको भिडियोहरू म लिएर आउने नै छु। हजुरहरू सबैलाई thank you for watching.